बाटो यहाँदेखि उता चाहिँ अब के हो, हल्का भित्र अलिक गएर छिटो। त्यहाँ जोडिसकिसकेको छ हाम्रो साहेबा। ल त हामी चाहिँ निक्लिसकेको अब। ल त गाइस चाहिँ अब हामी चाहिँ अचानक प्लान बनाएर चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भने चाहिँ है, खोला जाँदैछौँ।
खोला।
खोला चाहिँ तल इन्टेक। आजको दिन चाहिँ यस्तो भन्नुपर्दा यस्तो भइदिइरहेको छ कि। ल आमा बाई बाई गरिराख्दैन।
पौडी हो पौडी आमा पौडी।
यता शिशिर भाइ छ, यता हाम्रो हिरो आमा। यसले त स्कुटर त खतरा कुदाइदिँदैछ नि अन्त। यो दाजु एन्ड्रु, यता म छु। अब चाहिँ अन्त खोला लाग्नु आँट्यो हामी चाहिँ अब है। तल खासै स्विमिङ पुल जाउँ भनेको आमामा एकजनाको 200 रुपियाँ, एकजनाको 200 रुपियाँले त अन्त 1 2 3 4 5 हजार 1000 रुपियाँ जाँदो रहेछ नि अन्त। 1000 रुपियाँ कहाँबाट दिनु अब बस्तीको जग्गामा हो, घरबाट हिँड्नु आँटेको।
उडाउँछु पाउ।
खानासाना खाएर चाहिँ अब हामी निक्लिसकिसक्यो। सुँगुरलाई चारो पानी सबै मिलाएर अघि दोकान जाँदाखेरि चाहिँ आमामा यो त झन्डै चिउै भयो। सानो कराउँदैन कराउँदैन होइन यसले त मलाई।
मलाई त त्यस्तो डाँडाहरू हेर्नु हुँदैन नि।
जो।
त्यो चारो चाहिँ खाइसकेर थप्दिनु।
हेलमेट चाहिँ यस्तो छ यी हेलमेट यी।
एउटा लग्यो बाबाले एउटा।
पिङ्क कलरको लग्यो पापाले। हेलमेट यस्तो छ हो। लाग्दैन हामी चाहिँ अब कति दिन बाद खोला जाँदैछ म इन्टेक जाउँ जाउँ। हिँड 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 हिँड। अब चाहिँ रेडी भइसकिसकेको अवस्था। दुईवटा स्कुटीमा
पापा पनि लुगा फुकालेर खेल्नु ल।
ती तिनजना, ती तिनजना।
माइला अगाडि किन्छ न एन्डो माइलाले यसमा किन्छ।
अगाडि।
सिटमा उसको किन्छ ल, आउँदा माइला आउँदा।
लाग्दै खोला अब। ती तिनजना, हामी तिनजना।
अगाडि।
ऊ माथि अगाडि तिनजना। अब एउटा हेलमेट किन्नुपर्ने छ अगाडि।
तेलवाला।
त्यो चाहिँ सूर्य लाइनको फल छ यो चाहिँ मजाको छ त्यो सानो।
परनिर पनि छ नि।
ए अँ, फल छ। यता हेर्दा केटा हो। केटाहरूको त साइलेन्सर पाइप खतरा छ नि यिनीहरूको त साइलेन्सरै आम्मामा पड्केको हेर। दामी छ यतापट्टि गाउँहरू चाहिँ। दामी छ।
यो भित्र भएर जान्छ। यो भित्र चाहिँ भएर जान्छ सबैले।
यो भिडियो चाहिँ मैले आइफोन 16बाट गरेको, यो पारीको हेर्नु त्यस्तो गरेको दामी छ।
सबैले लाइक।
ए तल है यो साइड हामी जानु तल इन्टेकमा यो पारीको देख्दै गरेको सबै हेर्नु सामाजीहरू। अहिले चाहिँ हामी चाहिँ कहाँ पुग्दैछौँ भने चाहिँ अलमोस्ट मनेको छेउछाउ पुगिसकेको छौँ।
ए दोक्सीमा
दोक्सी, माबुङ दोक्सीको मुनि तल। अन्त त्यो पारीहरू देख्नु लट्टक यो पारी यो तल देख्दै गरेर चाहिँ हाइवे, हाइवे रोड जोरथाङ जाने। पहिला हामी त्यहाँ तल चाहिँ हिँडेर जान्थ्यौँ क्या पहिलाको समय कि रोड। यहाँको रोडको हालत चाहिँ यस्तो छ। यहाँ भाइहरू पछाडि आउँदैछ। हामी चाहिँ यता छ है, तिनजना, उता पनि तिनजना, छजना, छजनाहरू। अहिले भने चाहिँ हामी हाइवे निक्लिसकेको अवस्था। यो बाटो चाहिँ गेजिङहरू जान्छ है। गेजिङ बाटो जान्छ। जोरथाङ यता यो साइड चाहिँ हामी जान्थ्यो, अरू साइड चाहिँ जोरथाङ जान्छ। हामी चाहिँ यहाँ अगाडिको भ्यूहरू यस्तो होला, यस्तो छ। हाइवे हो नि त यस्तो।
हो। यति साह्रो मजाले
यहाँ केटो चाहिँ डराएको डराएको छ, फुच्चे चाहिँ छिप्प बसेर। यो चाहिँ हाइवे हो। फुच्चे डराएको डराएको फुच्चे।
झऱ्यो भने।
दामी छ नि रोड त, यो रोड ठुलो छ, यो रोड। दामी बनाएको छ रोड चाहिँ कि। यो चाहिँ अब अलमोस्ट हामी रोतोक आइपुग्यो, रोतोक। टनल पनि चाहिँ यता यतापट्टि टनल पनि छ हो। हामी यहाँ रोतोक आइपुग्यो, रोतोकबाट तल पर्दैन। त्यहाँनिर अलिअलि इँटाहरू लानुपर्ने हुन्छ। इँटाहरू त्यहाँबाट अब घर हामी चाहिँ किनिसकिसकेको अवस्था, इँटाहरू किनिसकिसकेर चाहिँ लाग्दैको अब।
ल आउला। यो बाटो त यो चाहिँ रोचक भन्छ यसलाई चाहिँ होइन, यो चाहिँ रोचक ब्रिज हो। हामी चाहिँ यो बाटो जानुपर्ने हुन्छ। पहिला यो बाटो चाहिँ हामी हिँडेर आउँदा, हामी यहाँसम्म चाहिँ पहिला चाहिँ उयसमा आउँथ्यो, केमा हिँडेर आउँथ्यो घरदेखि चाहिँ यहाँसम्म चाहिँ। आमा, यो रोड थिएन पनि, यहाँ यता माथि, यता माथि चाहिँ बाटो हो। कस्तो बिजोग हुन्थ्यो, हामी राति हिँड्नु पर्थ्यो, राति चाहिँ तपाईँको 5 बजी 6 बजीतिरै हिँड्नु पर्थ्यो क्या। त्यहाँ यहाँ चाहिँ अब 9-10 बजीतिर आएपछि फेरि यहाँ गाडी हुन्थेन हो। गाडी पर्खिँदा के गर्दा के गर्दा लास्टमा त 12 यहीँ बस्थ्यो घर त। लास्टमा त अन्त बजार गएर फर्किँदा, घरमा फर्किँदा त अन्त रात पर्थ्यो नि हौ। अन्त आम्मामामा।
आइपुग्यो।
यो चाहिँ खोला जाने, यो खोला चाहिँ हो, एकदम सानो खोला छ। अब हावा आया पुरा थेचार छ त।
तर हामी चाहिँ राम्रो
पानी पो आउँछ क्या भनेर।
ओ खोलाको त पानी पनि आउला जस्तो भयो त अन्त, हावा चलेको सानो चल्दैन त हावा त अन्त।
पिठा खाइन्छ गइन्छ, पिठा खाएर गइन्छ गाइस।
ल हावा चल्दैछ त अन्त, यसोमा पौडी खेल्नु हो।
पौडी नखेल्ने
त हामी चाहिँ अब खोला आइपुगेको अवस्था है।
गाइस, हामी चाहिँ आइपुग्यो।
यहाँसम्म मात्रै बाटो आउँछ। पहिला चाहिँ हामी पत्याउँदैन होला कि यो पुल तरेर आउनु पर्थ्यो कि, यो पुल यहाँ देख्दैछ नि है, यो पुल तरेर चाहिँ यता माथि तरेर आउनु पर्थ्यो। त्यहाँदेखि चाहिँ बाटो यता थियो, यो यहाँ माथि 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 बाटो थियो, त्यहाँदेखि माथिबाट पर झर्थ्यो। अघि गएको ठाउँमा भाइको आइपुगिसकेको अवस्था त है। खेल्नुपर्ने खोला चाहिँ यही हो। यो हावा चलेको हेर्नु नि, हावा चलेको कि आम्मामा हावा चलेको कि। हो फर्केर जानु पर्ला जस्तो अब खोला त होइन, घरतिर पो जानु पर्ला जस्तो झालमुरी खाएर। हावा सानो चलेन त अन्त। आम्मामा केटाहरू भर्खर आइसकिसक्यो। पानी त झर्नु बाटो पानी त।
गाइस, पानी चाहिँ अलिकति छ झर्नु।
यहाँ बाइकहरू हेर्न सक्नुहुन्छ है, बाइक स्कुटीहरू। यहाँ चाहिँ मान्छेहरू सबै आउँछ, सबै प्रायः जस्तो यहीँ आउँछ मान्छेहरू कि। यहाँ त आज गाडीहरू पनि आउँछ, हेभी हुन्छ गाडीहरू पनि। यहाँ मान्छे आज चाहिँ छैन, अलिकति धुम्म भएको कारणले होला कि, त्यही भएर। रबिन जोरथाङ गइरहेको छ अरे, जोरथाङ
नयाँ आएको नि त धुम्मको।
जोरथाङ गइरहेको छ रबिन त्यता होइन। ल त अब चाहिँ हामी भने चाहिँ खोलामा आइसकिसकेको अवस्था। ए भाइ यहाँ छ, बिचरा सबै रेडी छ हो, सबै लुगा फेरिसकिसकेको छ।
त्यो चाहिँ नाङ्गै छ है।
हाम्रो स्विमिङ खेल्ने द्वार देखेर पनि हाँस्छ होला मान्छेहरू सायद है। यहाँ आदेश छ ए यतिको मात्रै हो द्वार चाहिँ, यहाँदेखि उता चाहिँ अब के हो हल्का भित्र अलिक गहिरो गहिरो छ हो। यता बगरहरू छ, हावा चल्दैछ, हावा चल्दैछ यहाँनिर चाहिँ। अब एकछिन खेलेर चम्चम चुम्चुम खेलेर चाहिँ हामी लागिहाल्नु पर्ने हुन्छ, किनभने घर टाढो छ कि पानी झर्छ फेरि। खास हामी एन्ड्रोइडले गर्दा मात्रै आएको नि त,
के छ त?
एन्ड्रोइडले गर्दा जुङ कि जुङ बनाए बनाए सुँगुर खोला त्यहाँ आयो, त्यहाँ जुङ कि जुङ जुङ कि जुङ जुङ कि जुङ बनाएर लु।
मैले चाहिँ
अन्त
उडाउनै नजानेको नि।
टिपेर हाल्दैन, टिपेर हालिदिइहाल्नु एन्ड्रोलाई चाहिँ। ल भयो जो सबैले त राखिरहेको छ हाम्रो है सामानहरू, झ्यालमुरीको सामानहरू पनि पाइन्छ। रेडी हो, ले त राख यो लुगाहरू झर्छ यहाँ।
अहिले छामेर आएको झन्डा मऱ्यो।
चिसो अरे अब जाडो लाग्यो म त।
त्यही त जान्न भित्रै जा त।
गयो भने मात्रै जाने।
को म गयो भने जाने, म गएर किन जाने हौ? नजानु, म गएर नजानु ल।
खेल्यो भने
त्यो उयो गरेको
यता चाहिँ बाङ्गा देखाइदिउँ।
म त डुब्दै रहेछु नि यहाँ त। यहाँ चाहिँ डुब्दै रहेछ।
गरिरहेको ए म पनि खेल्नु जान्छु एकछिन।
यहीँ खेल्दैछ।
ओइ
गरेछ यतिको त हेभी गरेछ नि।
चाबी पर्दैन नि।
छोडिदियो।
कस्तो गरेर रहेछ खुट्टा नै भेट्दा भुइँमा। ओइ तेरो टाउको भिजेको छैन टाउको।
अब चाहिँ घरमा जस्तो घाम लाग्दैन नि। बनाउने त्यहाँ म त्यस्तै छ अब। रविन्द्र आउनै हो।
यहाँबाट पो धान्नु त हुन्छ, तर के गर्नु, ढुङ्गा छ होला। भरि पछि जाने पर्ला।
गाह्रो भयो, गाह्रो एकछिन।
यहाँ। त्यहाँ नजा मान्छे गयो छ त्यहाँ।
धर्म गर्न आएको।
म चाहिँ अब एन्टोनिकस चाहिँ जम्प गर्नु जाँदैछ। एन्टोनिकस ल माथिबाट ल, अँ माथिबाट ल, अँ ल छिटो यता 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 हौडे भएन, यस्तो चिसो भयो कि आगोको तरकारी पनि भएछ कि यहाँ आगो फुक्ने तरकारी पनि शिशिरले। हेर न के मजाले खेलेको पौडी नै, मजाले दामी खेल्छ नि। हामी त फेल नि हौ, हामी फेल हामी त। मेरो त पुरा हात काम्दैछ म जाडोले के पुरा चिसो, आमामा चिसो भएर हेब्बी चिसो भयो कि जाडोले हात काम्दैछ, कस्तो चिसो हुँदैछ। भएको ए के मजा आयो त, मजा नै त त्यो त अन्त।
भएको म त। अहिले फेरि
कस्तो मजाले खेल्दैछ पौडी। हाम्रो दाजु।
ओ त्यो खालको नलाउनु बागा माथि भेट्छ।
ओइ ओइ त्यो नलगा, ओइ ओइ त्यो नलगा, माथि उकालो जान्छ, उकालो जान्छ माथि नलगा।
बेसी नै जाडो हो। घरमा हिँड्दा त सानो गरम होइन। काँटा खन्दा सानो पसिना।
यो चाहिँ हामी तल खेलेको अलिक तल हो, तर खासमा चाहिँ माथि दामी छ। ऊ भाइ उयो तान शिशिर त्यो माथि उकालो जान्छ आगो।
पुल्छेनमा जाँदै कति भिडियो।
कति बज्यो? 1:30।
23 टक्क 2 बजी लाग्नु ल।
ल अब चाहिँ हाम्रो यहाँनिर झालमुडी पनि बनिसकिसकेको अवस्था र खाँदै गरेको अवस्था, यहीँ झालमुडी खाँदै गरेको अवस्था है।
अङ्कल एक तिन चारवटा ल्यायो सँगै झर्नु।
नयाँ मान्छे यहाँ जोडिसकिसकेको छ हाम्रो साहेब। हाम्रो उयो खतरा खुट्टा लडाउँछ यो मान्छेले चाहिँ गोली खेल्दाखेरि नि। मलाई 3 पल्ट लडाइसकेको छ, हिजो यसलाई लडाएको छ।
आयो साइड अहिले आयो, अहिले आयो।
यहाँ चाहिँ पौडी खेल्छ, स्विमिङ गर्दैछ।
कस्तो मजाले खेल्दो रहेछ, हामी मात्रै नजान्ने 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 हामी मात्रै। त्यहाँ आगो फुकेको थियो हामीले यहाँ माथि हो। चाहिँ निक्लिसकिसकेको अवस्था। अब खोला चाहिँ यही हो हाम्रो रिभर चाहिँ एकदम सानो छ। अब चाहिँ गएर चाहिँ घर पुगेर चाहिँ ग्राउन्ड झर्नुपर्ने हुन्छ फेरि गोली खेल्नु, त्यहाँदेखि मात्रै रेस्ट हुन्छ है। यस्तो छ जिन्दगी। यति बेला माथि ड्युटीमा भएको भए कामको काम कामको काम भएर हुन्थ्यो हो। तर त गाउँ बस्तीमा चाहिँ एकदमै आमामा ठोक्यो, एकदमै उयो छ है गाउँ बस्तीमा चाहिँ। मजा चाहिँ मजा आउँछ, तर अब त्यही हो, कमी चाहिँ त्यो पैसा रुपियाँ कमी चाहिँ हुन्छ नि त। ल कस्तो लाग्यो, मजा लाग्यो? समीक कस्तो लाग्यो?
हामी चाहिँ निक्ल्यौँ है।
ल लाग्दैन हामी चाहिँ अब।
यो विश्वास।
ल भाइ हामी चाहिँ निक्लिसकेको। अब यहाँनिर मेरो चाहिँ चस्मा पनि भाँच्यो, खत्तम भयो चस्मा पनि। ल त हामी लाग्दैको अब है त। एन्डोको आज उयोले गर्दा आएको नि त हामी चाहिँ हो। ल त ल हामी चाहिँ अब घरमा पनि आइसकिसकेको अवस्था। र अब इन्जोय पनि भयो, मजा पनि आयो। अब चाहिँ रेडी सेडी भएर चाहिँ फुटबल खेल्न जानुपर्ने हुन्छ है त। यहाँ धुप्पीहरू मजाले भएर आगुङ चाहिँ है, यो आउँदो डिसेम्बरमा चाहिँ यहाँ चाहिँ मजाले क्रिसमस उयो के अरे एलइडी लाइट लगाएर चाहिँ क्रिसमस ट्री मजाले बनाइदिउँ भनेको सोचाइ चाहिँ छ है, हुन्छ कि हुँदैन। यहाँनिर सनफ्लावर यस्तो भइरहेछ नि, यो मैले बनाएको गार्डनहरू यस्तै चलिरहेछ है। ल त है, तपाईँहरूलाई के कस्तो लाग्छ यो भिडियो है, यदि राम्रो लाग्यो भने कमेन्ट गर्नुभयो होला, फलो पनि गर्नु नबिर्सिनु होला र सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला है। यदि राम्रो लागेन भने पनि केही छैन, I will do my best है, जति सक्दो म बेस्ट हो र बेस्ट दिने इच्छा गर्छु, ट्राई गर्छु है। ल त है, enjoy your vlog, thank you.